हामीले भन्ने ठ्याक्कै चिनी चाहिँ यही सुक्रोज हो। मह पनि सुगर नै हो। यत्र तत्र सर्वत्र सुगर, जता हेऱ्यो त्यतै सुगर, सुगर मात्र पाइन्छ। र साउथ एसियामा, नेपालमा हेऱ्यो भने अहिले डायबिटिजको समस्या एकदमै बढ्दो छ। चिनी भनेको के हो? हामीले बुझेको चिनी भनेको सुगर नै हो। र वेस्टर्न वर्ल्ड अथवा साइन्टिफिक कम्युनिटीमा जुन सुगर भनेर बुझिन्छ र हामीले जुन चिनी भनेर बुझ्छौँ त्यो एकदमै फरक छ। हामीसँग एकदमै रङ कन्सेप्ट छ। सुगर भनेको त्यो हामीले खाने त्यो सेतो सुगर मात्र होइन। यत्र तत्र सर्वत्र सुगर जतासुकै पाइन्छ। हामीले जता खोजे त्यतै सुगर पाइन्छ। हामीले बुझेको सुगर र चिनी एउटै हो भनेर मान्ने हो भने चाहिँ सुगर अथवा चिनी चाहिँ दुई थरीको हुन्छ। एउटा सिम्पल सुगर हुन्छ, अर्को कम्प्लेक्स सुगर हुन्छ। सुगर अथवा चिनी भन्नाले हामीले सिम्पल फर्ममा बुझ्ने भनेको चाहिँ मोनोसेक्राइडको रूपमा अथवा सिम्पल सुगरको रूपमा बुझ्यो भने चाहिँ त्यो ग्लुकोज, ग्यालेक्टोज र फ्रुक्टोज हो। यी तीन थरीको सिम्पल सुगर अथवा मोनोसेक्राइडहरू मिलेर अर्को लेभलको कम्प्लेक्सिटीको सुगर बन्छ। सुक्रोज जुन ग्लुकोज प्लस ग्यालेक्टोज मिलेर बन्छ, हामीले यसलाई चिनी भन्छौँ। हामीले भन्ने ठ्याक्कै चिनी चाहिँ यही सुक्रोज हो। र अर्को छ ल्याक्टोज जुन दुधमा पाइन्छ, त्यो ग्लुकोज प्लस फ्रुक्टोज हो। अनि अर्को छ माल्टोज जुन चाहिँ ग्लुकोज प्लस ग्लुकोज मिलेर बनेको हुन्छ। यो चाहिँ विशेष गरी चाहिँ फर्मेन्ट भएको अन्नहरूमा पाइन्छ, जस्तै बियरमा अथवा चाहिँ पाउरोटीमा चाहिँ माल्टोज पाइन्छ। र मह पनि सुगर नै हो, यसमा चाहिँ ग्लुकोज प्लस फ्रुक्टोज पाइन्छ। यत्र तत्र सर्वत्र सुगर, जता हेऱ्यो त्यतै सुगर, सुगर मात्र पाइन्छ। यो मात्र होइन कि हामीले खाने जुसमा पनि सुगर पाइन्छ। त्यो त सुगरको सोल्युसन नै हो, तर हामीले चाहिँ साँच्चैको चाहिँ फलफुल ल्याएर घरमा जुस बनायौँ भने त्यसमा सुगरै पाइन्छ। ग्लुकोज, फ्रुक्टोज, सुक्रोज यी सबैको मिश्रण चाहिँ त्यो जुस हो। जतासुकै सुगर नै पाइन्छ। सबैजनालाई नमस्कार। यदि तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने म सरोज पराजुली। आउनुहोस् आजको भिडियोमा सुगरको बारेमा अथवा चिनीको बारेमा कुरा गरौँ। यो भिडियोलाई धेरै लामो नबनाइकन हामी गुड, ब्याड र अग्ली यी तीनवटा विषयमा चाहिँ कुरा गर्छौँ र बाँकी डिटेल चाहिँ हामी आउने भिडियोहरूमा चाहिँ सुगरको बारेमा डिटेलमा कुरा गर्छौँ। पहिलो नम्बरमा कुरा गरौँ the good. त्यो भनेको चिनीको बारेमा के के राम्रो छ नि त त्यो बारेमा कुरा गरौँ। चिनी यत्र तत्र सर्वत्र, त्यो कुरा मैले भनि नै सकेँ। त्यो भएको भएर हाम्रो शरीर पुरै चिनीबाट बनेको हुन्छ। त्यो मात्र होइन कि हाम्रो हरेक सेलमा भएको डिएनए क्रोमोजोमहरू सुगर नभई बन्नै सक्दैन। र हामीले यो 7 मिलियन इयर्सको इभोल्युसनमा पाएको भनेकै त्यही डिएनए हो र त्यो डिएनए पनि सुगरबाट बनेको हुन्छ। त्यही भएर हामीले एउटा कुरा के बुझ्न आवश्यक छ भन्दाखेरि सुगरको महत्त्व एकदमै ठुलो छ। समस्या यति हो कि हामीले मिलाएर खाँदैनौँ र हामीले चाहिँ कम्प्लेक्स सुगरभन्दा पनि सिम्पल सुगरमा बढी फोकस गर्छौँ। र रिसेन्ट डिस्कभरीमा वान अफ the नराम्रो डिस्कभरी भनेको सुगरको डिस्कभरी हो। किनभने सुगर नभई हामी बाँच्नै सक्दैनौँ र सुगरलाई हामीले यस्तो सिम्पल फर्ममा बनायौँ कि त्यो खाएपछि हामीलाई भयभरको रोग चाहिँ त्यही सुगरले लाग्ने भयो। अब सुगर नभई हामी आफ्नो जीवनको कल्पना पनि गर्न सक्दैनौँ र सँगसँगै त्यही सुगरले हामीलाई रोगी बनाइरहेको छ। त्यसैले सुगर हामीलाई चाहिन्छ नै, तर कुरो यति मात्र हो कि सिम्पल र कम्प्लेक्स, यो फन्डा नै सिम्पल र कम्प्लेक्स सुगरको मात्र हो। हामीले चाहिँ यो बुझ्न एकदमै आवश्यक छ। अनि सकेसम्म सिम्पल सुगरहरू कम गरेकै राम्रो, अझ सकिन्छ भने नखाएकै राम्रो र कम्प्लेक्स सुगरहरूमा फोकस गर्यो भने हामी बढी हेल्दी हुन सक्छौँ र धेरै बाँच्न सक्छौँ। र हामीले जुन सुगर खाए पनि लास्टमा बन्ने त्यही ग्लुकोज नै हो र ग्लुकोज नभए हाम्रो शरीर बाँच्नै सक्दैन। दुई नम्बरमा कुरा गरौँ the bad. के हो त नि सुगरको नराम्रो पक्ष? पहिलो कुरा भनेको सिम्पल सुगर धेरै खायो भने चाहिँ हाम्रो शरीरमा ग्लुकोजको स्पाइक भइहाल्छ र हाम्रो शरीरमा ब्लडको ग्लुकोजको लेभल बढ्ने बित्तिकै हामी चाहिँ चाँडो बुढो भइहाल्छौँ। जति धेरै ग्लुकोजको स्पाइक हुन्छ हाम्रो शरीरमा, जति धेरै भइरहेको हुन्छ, आज चिनी खायो खासै हामीलाई केही फरक लाग्दैन, तर त्यसले हामीलाई बुढो बनाउन खेल खेलिरहेको हुन्छ। अनि ग्लुकोज स्पाइक हुँदै जान्छ, इन्सुलिनले आफ्नो काम गर्दै जान्छ र हामी बिस्तारै चाहिँ पाक्दै जान्छौँ, हामी बुढो हुँदै जान्छौँ। हाम्रो शरीरमा धेरै जसो रोग यसैले लाग्छ, ग्लुकोजको मेटाबोलिजम र ग्लुकोज चाहिँ कहाँ गएर थन्किन्छ। हामीले खाएको सुगर बोसो भएर चाहिँ शरीरको ठाउँ ठाउँमा गएर बस्या हुन्छ, पेटमा अनि मसलहरूमा गएर चाहिँ बोसो भएर बस्दिन्छ। अनि जति धेरै चाहिँ बोसोहरू चाहिँ जम्मा हुँदै गयो हामी त्यति लेजी हुँदै जान्छौँ र हामी त्यति चाँडो बुढो हुँदै जान्छौँ।
र अब कुरा गरौँ 3 नम्बर। 3 नम्बरमा छ अग्ली। यो भनेको राम्रो, नराम्रो र लास्टै नराम्रो। के हो त नि लास्टै नराम्रो भनेको चाहिँ? हामीले चाहिँ सुगर खान हुन्न कसलाई थाहा छैन, हामी सबैलाई थाहा छ। पहिलो कुरा, हामी सकेसम्म सुगर कम गर्दै गर्दैनौँ। दोस्रो कुरा, हामीले सुगर कम गर्न खोज्यौँ भने पनि कहीँ न कहीँबाट हामीले सुगर खाइरहेको हुन्छौँ, किनकि हामीलाई राइट इन्फर्मेसन नै छैन। त्यही भएको भएर हामीले सुगर नराम्रो छ भन्ने थाहा पाउँदा थाहा पाउँदै पनि हामीले सुगर खाइरहेको छौँ र हामीले सुगर खान्न भनेर भन्दा भन्दै पनि सुगर हामीले खाइरहेको हुन्छौँ, जसले हामीलाई बेफाइदा गर्छ। त्यो चाहिँ सबैभन्दा अग्लिएस्ट पार्ट हो, किनभने हामीलाई थाहा छ हुँदैन भनेर, तर हामीले त्यही कुरा गरिरहेछौँ र हाम्रो शरीरलाई बेफाइदा पुर्याइरहेछौँ। त्यही भएको भएर यो चाहिँ मैले अग्ली भन्नुको कारण चाहिँ त्यही हो। र यो धेरै हुँदै गइसकेपछि र हाम्रो शरीरमा चाहिँ धेरै सुगरको चाहिँ स्पाइक हुँदै गइसकेपछि के हुन्छ भन्दाखेरि अन्तिममा डायबिटिज हुन्छ। र साउथ एसियामा, नेपालमा हेऱ्यो भने अहिले डायबिटिजको समस्या एकदमै बढ्दो छ। सानो उमेरमा पनि हामीले डायबिटिज देखिरहेको छ। त्यो किन भन्दाखेरि सुगर यत्र तत्र सर्वत्र छ र हामीले चाहिँ त्यो कन्ट्रोल नै गर्दैनौँ र धेरै सुगर खाएपछि स्पाइक हुन्छ, अनि त्यसो इन्सुलिनले काम गर्दैन, अनि हामीलाई डायबिटिज हुन्छ। र सबैभन्दा फन्नी कुरा चाहिँ के छ भन्दाखेरि हामीलाई सबै कुरा थाहा छ, तैपनि हामी यो अभोइड गर्न सक्दैनौँ। त्यो हो सबैभन्दा डेन्जर भनेको। हामीलाई थाहा हुँदा हुँदै पनि अभोइड गर्न नसक्नु चाहिँ सबैभन्दा ठुलो डेन्जर हो। यदि हामीले यो अभोइड गर्न सक्यौँ भने केही समस्या हुँदैन। मानव कसैलाई डायबिटिज भयो, थाहा पाउनु भयो अनि डक्टरकोमा जानुभयो, के भन्छ डक्टरले भन्दाखेरि ल औषधि खानुहोस्। औषधि खानुभन्दा पनि हामी चाहिँ आफ्नो लाइफस्टाइल चेन्ज गऱ्यौँ भने चाहिँ डायबिटिज रिभर्स गर्न सकिन्छ। हो, तपाईँहरूलाई सुन्दा अचम्म लाग्ला, तर डायबिटिज हामीले रिभर्स गर्न पनि सक्छौँ, त्यो कम्प्लेक्सिटी हेरिकन। यदि अर्ली एजमा सुरुमै फर्स्ट स्टेजमै थाहा छ भने चाहिँ डायबिटिज रिभर्स गर्न सकिन्छ। कसरी भन्दाखेरि सकेसम्म सिम्पल कार्ब खाँदै नखाने, त्यो भयो भने चाहिँ इन्सुलिनको समस्या हुँदैन, ग्लुकोज स्पाइकको नि समस्या हुँदैन र डायबिटिज लाग्दैन। र आजकल त डायबिटिज हुनै पर्दैन, किन भन्दाखेरि ब्लड चेक रेगुलरली गरिरहनु भएको छ भने प्री डायबिटिजको लेभल थाहा हुन्छ र प्री डायबिटिज देख्ने बित्तिकै बार्न थाल्यो भने डायबिटिज जिन्दगीभरि हामीलाई हुँदै हुँदैन। तर हामीले लाइफस्टाइल चाहिँ चेन्ज गर्न सक्दैनौँ, हामी धेरै गुलियो खान मन पराउँछौँ, त्यो भयो भने चाहिँ हामीलाई डायबिटिज अवश्य हुन्छ। आजको भिडियोमा हामीले सुगरको राम्रो, नराम्रो र साह्रै नराम्रो पक्षमा कुरा गऱ्यौँ। अब आउने भिडियोहरूमा हामी सुगरको बारेमा अझ विस्तारमा कुरा गर्ने नै छौँ। तबसम्मको लागि म सरोज पराजुली बिदा चाहन्छु। हस्त धन्यवाद। र हजुरहरूको केही जिज्ञासा अथवा सुझाव छ भने कमेन्ट अथवा म्यासेज मार्फत दिनुहोला र हामी चाहिँ भविष्यमा आउने भिडियोहरूमा चाहिँ त्यो बारेमा कुरा गर्ने नै छौँ। Thank you so much and I will see you in next video.